अन्ततः लामो समयको प्रतीक्षापछि निकै चर्चामा रहेको नेपाली चलचित्र सिटामोल प्रदर्शनमा आउने भएको छ।
जुम्लेलीलाई जीवनजल नै गुण हजुर, रोल्पालीलाई सिटामोल नै सुन हजुर।
जीवनजलसम्म नपुग्ने जुम्ला र सिटामोलसम्म नपुग्ने रोल्पाको जनजीवनमा आधारित भएर निर्माण भएको चलचित्र सिटामोल एउटा सामाजिक कथामा आधारित चलचित्र हो। चलचित्रले विगत ठाउँमा बस्ने आम जनताले भोगेको वास्तविकतालाई पर्दा मार्फत देखाउन खोजेको छ।
बड्डा, आज त तिमी राजा अनि म रानी जस्तै भयौँ त।
यत्रो पैसा त कहिले पनि सकिँदैन होला है।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो निकै रोचकपूर्ण भिडियोमा। भिडियोलाई सुरुदेखि अन्त्यसम्म मजाले हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र यस्तै नयाँ नयाँ जानकारीका लागि च्यानल सब्सक्राइब गरेर भिडियो पनि सेयर गर्नुहोला। हो दर्शकवृन्द, पछिल्लो समय नेपाली चलचित्र जगतमा भिन्नै कथावस्तु भएका चलचित्रहरूले दर्शकलाई झुमाइरहेका छन्। सामाजिक कथामा निर्माण भएका चलचित्रहरू नै दर्शकको रोजाइमा परिरहेका छन्। यस चलचित्रमा पनि विगत ठाउँको भोगाई र त्यहाँका मानिसले पाएको दुःखलाई कथा मार्फत देखाउन खोजिएको छ। दर्शकवृन्द, चलचित्र सिटामोलमा अभिनेता सौगात मल्ल र अभिनेत्री बेनिसा हमालको मुख्य भूमिका रहेको छ भने चलचित्रमा श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक, सुशील पोखरेल लगायत अन्य धेरै कलाकारहरूको अभिनय देख्न सकिने भएको छ। उसो त चलचित्र सिटामोल यही आउँदो साउन 23 गतेबाट अल नेपाल प्रदर्शनमा आउने भएको छ। भूगोल कुमार कार्की र विकास राज जोशी निर्माता रहेको चलचित्र सिटामोलमा प्रदीप भरद्वाज र राजबहादुर सानेको कथा लेखन छ भने चलचित्रको निर्देशन पनि राजबहादुर सानेकै रहेको छ। दर्शकवृन्द, चलचित्रले जुन कथावस्तु लिएर आएको छ यो कथावस्तु र चलचित्र हेर्नका लागि तपाई भने कतिको आतुर हुनुहुन्छ? आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। र तपाईलाई सौगात मल्ल र बेनिसा हमाल कतिको मनपर्छ? कृपया आफ्नो मनमा लागेको विचार कमेन्टमा गएर लेख्नुहोला। चलचित्र सिटामोलले सबैको मन जित्न सफल बनोस्, हाम्रो तर्फबाट सफलताको धेरै धेरै शुभकामना छ। चलचित्रले एउटा छुट्टै इतिहास रचोस्। विगत ठाउँमा बस्ने जनता र त्यहाँको जनजीवन कसरी चलिरहेको हुन्छ त, यो सबै कथालाई समेटेर बनेको चलचित्र सिटामोल हेर्न भने नछुटाउनुहोला। यही आउँदो साउन 23 गतेबाट देशका सबै हलहरूमा प्रदर्शन हुँदैछ। सबैले माया गरिदिनुहोला। हवस् त दर्शकवृन्द, आजको सामग्री यति नै। तपाईलाई यो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा भिडियो सबैमाझ सेयर गरेर पुर्याउनुहोला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। जय गीत, जय सिनेमा।